नमस्कार सबैजनालाई, तपाईहरुलाई अनलाइन गाइड एक्सप्रेस च्यानलमा स्वागत छ। आजको भिडियोमा म तपाईहरुलाई नेपालमा राजश्व भौचर कसरी बनाउने भन्ने कुरा सिकाउने छु है। रेभेन्यू भौचर कसरी बनाउने भन्ने कुरा सिकाउने छु। तपाईहरुले यो भिडियो हेरेपछि तपाईले आफ्नो लागि आफ्नो भौचर आफै बनाउन सक्नुहुन्छ अनलाइनबाट। मैले चाहिँ तपाईहरुलाई यस भिडियोमा नेपाली सेनाले अहिले खुलाएको अधिकृत क्याडेटको रेभेन्यू भौचर राजश्व भौचर बनाउने तरिका सिकाउन जाँदैछु। तपाईहरुले अन्य कार्यालयको लागि भौचर बनाउँदै हुनुहुन्छ भने मैले जसरी बनाएको छु तपाईहरुले त्यसरी गराउनु होला। तपाईहरुले कार्यालय मात्रै रोज्ने हो, त्यसपछि अरू प्रोसेस चाहिँ मैले जसरी गरेको छु तपाईहरुले त्यसरी गरेपछि तपाईहरुले आफ्नो लागि भौचर गराउन सक्नुहुन्छ है। अहिले चाहिँ अधिकृत क्याडेटको फर्म खुलेको कारणले मैले चाहिँ अधिकृत क्याडेटमा फोकस गरेको छु। तपाईहरुले चाहिँ मैले जसरी गरेको छु त्यसरी गर्नुहोला है। तपाईहरुले अनलाइनबाट राजश्व भौचर गराउनको लागि तपाई आफ्नो मोबाइल अथवा ल्यापटपको कुनै एउटा ब्राउजर खोल्नुहोला है। त्यसपछि तपाईहरुले सर्च बक्समा गएर revenue.fcgo.gov.np भनेर तपाईहरुले सर्च गरिदिनु होला। त्यसपछि तपाईको मोबाइल अथवा ल्यापटपमा चाहिँ यस्तो किसिमको पेज खुल्छ है। तपाईसँग चाहिँ पहिले नै यसको आइडी छ भने तपाईले आफ्नो युजर नेम र पासवर्ड राखेर लगइन गर्न सक्नुहुन्छ है। हामीले चाहिँ अब नयाँ एकाउन्ट गराउनु पर्ने हुन्छ। त्यसको लागि तपाईहरुले साइन अप भन्ने छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले आफ्नो मोबाइल नम्बर राख्नुहोला यहाँ। त्यसपछि तपाईहरुले भेरिफाई मोबाइल नम्बर भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो युजर नेम गराउनुहोला है। जस्तै तपाईहरु आफ्नो नाम पनि लेख्न सक्नुहुन्छ। जस्तै मैले मेरो नाम लेखेर युजर नेम गराएँ। त्यसपछि तपाईले पासवर्ड गराउनुहोला है। तल र माथि सेम पासवर्ड गराउनुहोला। युजर नेममा चाहिँ सबै स्मल लेटरको हुनपर्छ है। त्यसपछि तपाईहरुले रजिस्टर भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको मोबाइलमा चाहिँ ओटिपी कोड आउँछ, त्यो ओटिपी कोड तपाईले यहाँ राख्नुहोला है। तपाईहरुले ओटिपी राखिसकेपछि भेरिफाई ओटिपी भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ सक्सेस भनेको छ है। तपाईको एकाउन्ट चाहिँ रजिस्टर भएको छ। त्यसपछि तपाईले ओकेमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले अघि नै राख्नु भएको युजर नेम र पासवर्ड राखेर लगइन गर्नुहोला है। म पनि लगइन गर्छु। मैले चाहिँ लगइनमा क्लिक गरिसकेँ। मेरोमा चाहिँ यस्तो देखाएको छ, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। तपाईहरुकोमा चाहिँ यस्तो देखाउँछ। सुरुमा चाहिँ मेरो चाहिँ पहिले नै एकाउन्ट भएको कारणले चाहिँ यो देखाएको छ। तपाईहरुकोमा चाहिँ यस्तो देखाउँछ है। तपाईहरुले चाहिँ सुरुमा आफ्नो पर्सनल डिटेल फिल गर्न पर्ने हुन्छ, प्रयोगकर्ता विवरण फिल गर्न पर्ने हुन्छ। तपाईको यो नम्बर भइहाल्यो, तपाईको युजर नेम पनि पहिले भइहाल्यो। त्यसपछि तपाईले आफ्नो प्रदेश छान्नुहोला, त्यसपछि तपाईले आफ्नो जिल्ला छान्नुहोला। तपाईसँग प्यान छ भने तपाईले आफ्नो प्यान नम्बर राख्न सक्नुहुन्छ है। छैन भने तपाईले नराख्नुहोला, खाली राख्नुहोला। त्यसपछि तपाईले आफ्नो नाम लेख्नुहोला, यो चाहिँ इङ्ग्लिसमा लेख्नुहोला, यहाँ चाहिँ इङ्ग्लिसमा लेख्नुहोला। त्यसपछि नेपालीमा भनेको ठाउँमा चाहिँ तपाईले आफ्नो नाम नेपालीमा लेख्नुहोला। त्यसपछि तपाईले आफ्नो इमेल लेख्नुहोला। त्यसपछि तपाईले आफ्नो ठेगाना राख्नुहोला यहाँ। त्यसपछि तपाईहरुले सेभ गरिदिनु होला। मेरो चाहिँ पहिले नै एकाउन्ट भएको कारणले चाहिँ यस्तो देखाएको छ। तपाईहरुले नयाँ एकाउन्ट गराउँदा चाहिँ त्यसरी फिल गर्नुहोला है। तपाईहरुले राजश्व भौचर गराउनको लागि नयाँ भौचर भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले सङ्घीय कार्यालयको भौचर गराउँदै हुनुहुन्छ कि प्रदेश कार्यालयको भौचर गराउँदै हुनुहुन्छ त्यो अनुसार तपाईले चुज गर्नुहोला। मैले चाहिँ नेपाली सेनाले खुलाएको अधिकृत क्याडेटको भौचर गराउन जाँदैछु। नेपाली सेना सङ्घीय सरकार अन्तर्गत पर्ने भएको कारणले मैले चाहिँ सङ्घीय सरकार चुज गरेको छु। तपाईहरुले नेपाली सेनाको भौचर गराउँदै हुनुहुन्छ भने तपाईले सङ्घीय सरकारमा चुज गर्नुहोला। त्यसपछि तपाईले जिल्ला चुज गर्नुहोला है। तपाईले यहाँ जिल्ला देख्नु भएन भने तपाईले नेक्स्टमा क्लिक गर्दै खोज्नुहोला है। तपाई चाहिँ पछाडि फर्किन चाहनुहुन्छ भने तपाईले प्रिभियस भनेछ, यसमा क्लिक गर्नुहोला। म चाहिँ नेक्स्टमा क्लिक गरेँ, नेक्स्टमा क्लिक गरेँ। म चाहिँ यो सुर्खेतमा क्लिक गरेँ। तपाईहरुले कुन कार्यालयको भौचर गराउने हो त्यो अनुसार तपाईले चाहिँ चुज गर्नुहोला कार्यालय। जस्तै म नेक्स्ट गरेँ, फेरि नेक्स्ट क्लिक गरेँ। तपाईहरुले कार्यालय कोड हेर्न चाहिँ नभुल्नुहोला है। जस्तै म तपाईलाई यहाँ देखाइदिन्छु है। मैले चाहिँ यसमा भर्न जाँदैछु। तपाईले यहाँ देख्न सक्नुहुन्छ श्री उत्तर पश्चिम पृतना हेडक्वार्टर भनेको छ। यसको कार्यालय कोड कति छ तपाईले देख्न सक्नुहुन्छ 34 50 16 803 रहेको छ। म चाहिँ यसमा भौचर गराउन जाँदैछु। तपाईहरुले नि यसरी गर्नुहोला है। अझै भेटिएन, मैले चाहिँ नेक्स्ट गरेँ फेरि। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ भेटिएको छ है। तपाईले देख्न सक्नुहुन्छ उत्तर पश्चिम पृतना हेडक्वार्टर भनेको छ। जस्तै हेर्न सक्नुहुन्छ 34 50 16 803। यहाँ पनि तपाईहरुले हेर्नुहोला 34 50 16 803 रहेको छ। तपाईहरुले चाहिँ यसमा चुज गर्नुहोला। तपाईले यसरी कार्यालय कन्फर्म गर्नुहोला।
त्यसपछि तपाईले चाहिँ यसमा टिक लगाउनु होला, यसरी टिक लगाउनु होला। त्यसपछि तपाईले चाहिँ यो माथि हेर्नु होला, नयाँ भनेको छ, यसमा क्लिक गर्नु होला। त्यसपछि यस्तो किसिमको पेज खुल्छ है। त्यसपछि तपाईहरुले ब्याङ्कमा चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क चुज गर्नु होला है। यहाँ कुन ब्याङ्क दिएको छ त्यो अनुसार तपाईले चुज गर्नु होला। कोही ठाउँ चाहिँ नेपाल ब्याङ्क लिमिटेड पनि छ, त्यो अनुसार तपाईले चुज गर्नु होला। कोही ठाउँ कृषि विकास ब्याङ्क पनि छ, त्यो अनुसार तपाईले चुज गर्नु होला है। त्यसपछि भुक्तानीकर्ताको विवरण भनेको छ, तपाईको विवरण चाहिँ यहाँ अटोमेटिक आएको होला है। आएको छैन भने तपाईले फिल गर्नु होला। त्यसपछि फोन नम्बरमा चाहिँ तपाईहरुले आफ्नो फोन नम्बर राख्नु होला। यसलाई हटाएर युजर नेमलाई हटाएर तपाईहरुले आफ्नो फोन नम्बर राख्नु होला। तपाईहरुले रजिस्टर गर्दा युजर नेममा आफ्नो फोन नम्बर पनि राख्न सक्नुहुन्छ। तपाईहरुले फोन नम्बर राख्नुभयो भने यो फोन नम्बरमा चाहिँ तपाईको अटोमेटिक तपाईको फोन नम्बर आउँछ है। तपाईहरुले अरूको भौचर गराउँदै हुनुहुन्छ भने तपाईहरुले आफ्नो विवरण हटाएर उहाँको विवरण राख्न सक्नुहुन्छ है। यो भुक्तानीकर्ताको कोड भने चाहिँ तपाईले यसमा चाहिँ केही फिल नगर्नु होला। त्यसपछि तपाईहरुले राजस्व शीर्षकमा चाहिँ परीक्षा शुल्क भनेर चुज गर्नुहोला। त्यसपछि तपाईहरुले विवरणमा अधिकृत क्याडेटको परीक्षा शुल्क भनेर लेख्न सक्नुहुन्छ है। तपाईहरुले आफ्नो राजस्वको विवरण यहाँ लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले कति तिर्ने हो त्यो अनुसार राख्नुहोला। खुल्लाको लागि 1000 रुपियाँ रहेको छ। तपाईहरुले आरक्षणतर्फ फर्म भर्दै हुनुहुन्छ भने तपाईहरुले चाहिँ थप 200 तिर्नुहोला है। त्यसपछि कर वर्ष भनेको छ, यसमा चाहिँ तपाईले 82-83 राख्नुहोला। त्यसपछि अग्रिम कटौती भनेको छ, यसमा चाहिँ तपाईले यस्तै छोड्नुहोला। तपाईहरुले पहिले नै कर कटौती गर्दै हुनुहुन्छ भने चाहिँ यसमा टिक लगाउनु होला, नत्र पर्दैन है। त्यसपछि तपाईहरुले नेक्स्ट भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले सेभ गर्नुहोस् भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि सक्सेस भनेको छ है, तपाईले पे now भनेको छ, यसमा क्लिक गर्न सक्नुहुन्छ अथवा लेटर भनेर यसमा क्लिक गर्न सक्नुहुन्छ है। त्यसपछि तपाईहरुले ई वालेटबाट पैसा तिर्न सक्नुहुन्छ, तर नेपाल आर्मीको फर्म भर्दा चाहिँ तपाईहरुले अनलाइनबाट पैसा नतिर्नु होला है। नेपाल आर्मी पुलिस सशस्त्रको भौचर गराउँदै हुनुहुन्छ भने तपाईहरुले चाहिँ अनलाइनबाट पैसा नतिर्नु होला, किनभने तपाईहरुले फर्म बुझाउने बेला चाहिँ तपाईहरुले ब्याङ्कको भौचर बुझाउन पर्ने हुन्छ। ब्याङ्कले सिग्नेचर गरेको छाप लगाएको भौचर बुझाउन पर्ने हुन्छ। त्यस कारणले तपाईहरुले अनलाइनबाट चाहिँ पे नगर्नु होला है। तपाईहरुले ब्याक हान्नु होला, अझै ब्याक हान्नु होला, अझै ब्याक हान्नु होला। त्यसपछि तपाईहरुले भुक्तानी नगरेको भौचर भनेको चाहिँ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले अघि नगराउनु भएको भौचर चाहिँ यहाँ देखाएको हुन्छ। त्यसपछि तपाईहरुले यसमा क्लिक गर्नु होला है। त्यसपछि तपाईको ल्यापटपमा यस्तो किसिमको भौचर सो हुन्छ। त्यसपछि तपाईले यसलाई सेभ गर्न सक्नुहुन्छ। सेभ भनेर चाहिँ यसमा क्लिक गरेर तपाईले आफ्नो ल्यापटपमा सेभ गर्न सक्नुहुन्छ है। तपाईहरुले मोबाइलमा चाहिँ यसरी भौचर डाउनलोड गर्न सक्नुहुन्न है। तपाईहरुले कसैको ल्यापटप प्रयोग गरेर तपाईले चाहिँ भौचर डाउनलोड गर्न पर्ने हुन्छ है। तपाईहरुले कसैको ल्यापटप मागेर एकछिन तपाईहरुले चाहिँ आफ्नो भौचर डाउनलोड गर्नु होला है। मोबाइलमा चाहिँ डाउनलोड गर्न मिलिरहेको छैन, तपाईले ट्राई गर्नुभएको होला। तपाईहरुले एकछिन कसैको ल्यापटप मागेर तपाईले आफ्नो भौचर चाहिँ डाउनलोड गर्नुहोला। त्यसपछि तपाईहरुले यो भौचरलाई प्रिन्ट गरेर तपाई चाहिँ ब्याङ्क गएर पैसा तिर्नुहोला। त्यसपछि तपाईलाई ब्याङ्कले सिग्नेचर गरेर ब्याङ्कको छाप लगाएर तपाईलाई भौचर दिन्छ। त्यसपछि तपाईले त्यो भौचरको फोटोलाई तपाईले अनलाइन फर्ममा सबमिट गर्नुहोला। त्यसपछि तपाईले पिडिएफ निकालेर तपाईले नजिकको भर्ना केन्द्रमा गएर तपाईले आफ्नो फर्मलाई भेरिफाई गर्नुहोला। तपाईहरुले यसरी नेपाली सेनाले खुलाएको अधिकृत क्याडेटको भौचर गराउन सक्नुहुन्छ है, राजस्व भौचर गराउन सक्नुहुन्छ। तपाईहरुले अन्य कार्यालयको भौचर बनाउँदा पनि तपाईहरुले यसरी गराउन सक्नुहुन्छ। प्रोसेस चाहिँ यही नै रहेको छ। भौचर गराउने भिडियो यति नै रहेको छ। तपाईहरुलाई यो भिडियो मन पर्यो भने तपाईहरुले भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।